हेलो नमस्ते, हामी चाहिँ अहिले चाइना टाउनमा छौँ। चाइना आइपुगेको छौँ हामी।
घुम्दै फिर्दै गाडी आयो, यता आउनु, यता बस्यो। हामी चाहिँ आज हन्ट गर्न आएको होइन, हन्ट, फुड हन्ट।
चाइना टाउनमा छौँ हामी। चाइनाको सुङस्याङस्याङ भन्ने सहरमा छौँ हामी।
केटाकेटी उठाएर लिएर आएको छु राति उदी।
बच्चाहरू सुतिरहेको नानीलाई पनि उठाएर लिएर आएको।
आइया झन्डै लड्यो।
अब तिमीले आया होइन, हाँसो पनि देखाइदेऊ नि त्यो चाइनिज होइन त्यो चाइनिज ल्याङ्ग्वेजबाट के ल्याएछ?
चाइनिज ल्याङ्ग्वेजबाट कुन त हासङ खङ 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 भनेर, हसाङ खकङ खुकङ भनेर।
ओके, यो चाहिँ कस्तो भने हामी चाहिँ आज स्पेसल इन्भिटेसनमा हामी यहाँ आएको छौँ। कसले इन्भाइट गरेको हामीलाई?
यहाँ झन्डै लड्यो म त।
डिनरमा बोलाएको छ हामीलाई आज। खासमा चाहिँ डिनरको लागि हामीलाई बोलाएको छ सबै फ्यामिलीलाई। अब कसले बोलाएको भन्ने चाहिँ तपाईँहरूलाई एकछिनबाट देखाउनेछौँ है त।
अहिले एकछिनमा देखाउँछौँ है। हामी चाहिँ यहाँनिर ठ्याक्कै लाएर ठमेलको छाया सेन्टरमा छौँ। ठक्क धेरै टाइम त भएको छैन अहिले, यो विन्टर टाइम भएर चाहिँ एकदमै उयो भएको छ। यहाँ म झन्डै लडेँ यहाँ, छ्या मेरो यहाँ पाइन्टै जम्मै फोहोर भयो जस्तो छ है गुरुङ सर।
हो,
ए जेठा भित्रभित्र नटाँसिए है फेरि। अहिले उता त सटर छ, फेरि सटरतिर टाँसेर नि फेरि अहिले। ल
ए यहाँ पनि उयो छ त है साथी, मुभीहरू छ नि यहाँ पनि है।
मुभी हल छ नि। म प्रायः यहाँनिर चाहिँ नेल एक्सटेन्सन गर्छु यहाँनिर। यहाँ खुट्टामा गरेको थिएँ कि दुखेर केही छैन मेरो।
कम्प्लेन होइन, त्यो कम्प्लेन गर्नु हुँदैन। भइरहेको अरिजिनल अब नङमाथि डुप्लिकेट नङ लगाएर तिम्रो इन्ट्रेस्टमा तिमीले लगायो। अहिले तिमीले चाहिँ अब दिनभरि तिमीले त्यही मलाई भनिरहेको छ, नङ दुख्यो नङ दुख्यो नङ दुख्यो।
दुखेर आज चाहिँ लास्टै दुखेको छ। अब कहिलेतिर उकाउनु आउनुपर्ने छ यहीँनिर मेरो, फेरि के भन्नु र, लाउने रहर हातमा पनि लाउनु चाहिँ पुरा मनपर्छ कि, तर यस्तो दिनुपर्छ भन्नु पो भएको छैन त, के गर्नु।
अब दुखेपछि किन लाउने त?
कता गइन् गइन् हाम्रो बोलाउने मित्रहरू फेरि।
आज तपाईँ छक्कै पर्नुहुन्छ कि कसले बोलाएको छ भनेर। तपाईँहरूले चिनेकै हो होइन, तर हराएको थियो बिचमा धेरै हराएको होइन, धेरै होइन धेरै धेरै हराउनु भएको हो।
धेरै घन्टा भनौँ न, दिन चाहिँ होइन है फेरि।
अब चाहिँ यहाँ मिस्का उठेर आमा अब कपाल बाँध्नु आँट्यो है। अब
घरमा फुर्सद छैन कपाल कोर्ने, जता भेट्यो त्यतै बाटोमा है छोरा।
तपाईँ घर हजुर।
अलि परबाट खिच नि छोरा, जाउँ अलि परबाट पर जाउँ। ल घरमा फुर्सद नभएर चाहिँ यहाँ कपाल कोर्दैछ है म, फुर्सदै हुँदैन कि घरमा, के गर्नु।
मिस्काले चाहिँ अब कपाल कोरिरह है। यहाँ चाहिँ पापा हेरिरह यहाँ।
गुरुङ सरहरू उहाँ पुगिसक्यो, मिसका बेबी र म चाहिँ हिँड्दैछौँ। अब यहाँ टक्क मजाको पिसमा बसेर खाने। अब पटमा आइपुग्यो प्याक,
यहाँ चाहिँ अब हामीलाई चाहिँ अघि मैले भनेको थिएँ तपाईँहरूलाई, हामीलाई चाहिँ स्पेसल होइन गेस्टले चाहिँ हामीलाई इन्भाइट गरेको छ आज डिनरको लागि चाहिँ। उहाँहरू चाहिँ यहीँ हुनुहुन्छ है।
नदेखाउने नदेखाउने, स्पेसल हुनुहुन्छ नि त।
अनि देखाइदिनु, देखाइदिनु, धेरै साल बादमा भेट भएको होइन। र आज हामी चाहिँ यहाँनिर यो के रेस्टुरेन्ट हो, सिचुवान भन्ने जग्गामा, टाउन के सिचुवान टाउन फन भनेर रेस्टुरेन्टमा आएको छौँ।
तर प्याक रहेछ प्याक। छिचुवाङ फिचुवाङ
डन्डाले खाने जग्गा होइन। कसरी खाने म त अहिले नै नर्भस भइसकेको छु होइन।
नर्भस भइसक्यो अरे कान्छी अहिले नै। एकदम प्याक रहेछ तर एकदम। के हेरेको गुरुङ सर?
त्यो बल बढी छ कि पहिले जहिले निकालेर खान्थेँ मैले।
ओ गुरुङ सर के हेरेको त्यो?
म अचम्म भएर अब कसरी खाने होला त्यो एकदमै टेन्सन भएको थियो कि मलाई यहाँनिर।
यहाँ फेरि आउनु पाएको छैन, उहाँ चिल्लो फ्याल्नु हतार भइसक्यो हामीलाई।
एउटा बाउल यो त ओइल, चिल्ली ओइल हो क्या, धेरै खानु हुन्न, पेट दुख्छ।
हो एकदम पेट दुख्छ नि यसले, यो हटपट फेरि डेन्जर।
बहिनी बहिनी मेरो फेभरेट सलाद हो कि यो यहाँको चाहिने, त्यो मिठो हुन्छ चाख्नु।
के हो
छियो।
के हो
निया होला नि। हेलो
ल सुरु गरौँ है।
स्पुन पनि राखिदिनु है।
ल खानु खानु
वाउ
राइससँग खान यस्तो सही हुन्छ
दामी
दामी।
यो राइससँग खानलाई।
राइससँग मामसँग ठोकोमै अब डन्ठाले यहाँ
यो चाहिँ देखाइहाल है, पक्रेको छु नि मैले।
त्यो ठुल्ठुलो त अनि पक्रिन सकिहाल्छ
यो मिठो रहेछ है।
कसो खाने?
नि,
दामी छ नि त,
आफूलाई पो नआएर टेन्सन हुन्छ त।
अघि त अनि तपाईँले भन्दा त बरु मैले गल्तीले गर्छु भन्थ्यो नि त।
बिर्सेछु क्या,
कसो सही छ नि त।
दामी रहेछ नि त।
यिनीहरूको लागि के मगायो?
फ्राई राइस बेन्छन् क्युकम्बर खाने
धेरै आयो त हो।
कस्तो मिठो छ, मिठो छ। आयो उसलाई मात्रै
मजाले रोस्ट के एकदम
अलिक यता ल्याउनु न।
केलाई
जानु
वाउ पर्दैन, उनीहरूले
यिनीहरूलाई ठाउँै छैन त्यहीँ।
यता यो साइडमा राख्नु छेउछाउ।
आइसक्यो। हाम्रो चाहिँ यहाँनिर यो बलमा पुरै तात पानीहरू पुरै उम्लिसक्यो, सुपहरू, मसरुम्स, बक्सोइस होइन,
यहाँ मसरुम चाहिँ त्यता राख।
के हो नुडल्स
नुडल्स पनि आएको छ यहाँनिर।
ए म राख्ने भनेको म त भिडियो बनाउनु दिए जस्तो लाग्यो मलाई।
एन्ड
यो चाहिँ
मेरो जस्तो जगल्टा रहेछ है यो चाहिँ।
यो एकदम बेस्ट हो नि फेरि।
होइन, मेरो जस्तो जगल्टा रहेछ, घरिघरि मेरो जगल्टा यस्तै हुन्छ।
फर्स्टमा स्टार्टिङ चाहिँ यो दामी आयो होइन, यो दामी छ, यो नर्मल हो होइन।
यो फेरि त्यो सुक्खा राइससँग यस्तो मिठो लाग्छ मलाई यो।
यो चाहिँ अब काँक्रा र बदाम लगाएर साँधेको हो, तर कस्तो नि यति नै मिठो भयो भन्दाखेरि चाहिँ यसमा लगाएको जुन चाहिँ स्पाइसीहरू छ नि दामी छ क्या।
दामी दामी रहेछ। ल अब चप्प चप्प खाम है गुरुङ सर, चप्प चप्प खाम है।
तर यो टाइम लाग्ने।
कान्छी चाहिँ आज न्यू फोन किनेर आएको छ, फेरि न्यू फोन किन्यो अरे सट्ट लाएर।
के गरेर दिदी? नेपाल आएपछि यति त गर्न परिहाल्यो नि होइन?
यति त गर्नै पर्यो, हान्नै पर्यो, नहानिकन भएन उपाय। तातो पानी अस्ति नैको च्याउ जम्मै कुहिएर घरमा केही छैन।
धेरै खाना त भएको त मिठो हुँदैन।
पकाउनै भएन होला।
अनि फेरि घरमा बसेर भए पो हुन्छ त नि।
अहिले यहाँ अब यहाँनिर च्याउ किनेर खानु परेछ, घरको च्याउ कुहिएर फाल्नु परेछ, के भन्नु र। यसलाई हल्का बोइल गरेर खाने त हो नि अब बोइल।
होइन, यसलाई त अफ गर्ने हो नि मान्छे, अहिले तातै भइरहेको छ अनि अफ गरिदिने हो कि।
के भन्छ आमा?
राइस पनि आएछ टिफिनभरि।
राइस त एक भाँडा यत्रो हाफ पनि यत्रो धेरै ल्याइदियो,
चिकन खाऊ बाबा, उसले स्पोन त्यहाँ छ, खाऊ है।
स्टिकी राइस हो भयो भने त्यो उम्लिहाल्छ।
बल दिनुहोस् न। ल
Thank you.
ल,
मियाओ
नेहा हाओ नेहा हो।
सानो त्यो प्लेट उत्यो हुन्छ है, हातले उत्यो गरेर
ल म खुवाइदिन्छु बाबा, तिमीलाई सक्दैन।
उयो स्पुनले खानु दिदी। लौ लौ
यसले मोबाइल मागेको होइन,
राइस हालिदिनु मान्छेलाई,
जबरजस्ती गरेर नदिनु
राइस र उयो खाऊ ल, यसमा हालिदिन्छु ल।
बेन्चनहरू चाहिँ घरमा बर्गर खुवाएर ल्याएको
नखाने नखाने अरे।
के नदेऊ नदेऊ
नदिनु, अपोज हुन्छ क्या यिनीहरू नभए त खान्छु भनिहाल्छ।
आइसक्यो होइन।
हजुर हुन्छ।
राइस हालिदिनु हजुरलाई।
हजुर
अबि हाल्नुपर्छ नि,
होइन सुप खाने कि पहिला राइस खाने भन्ने कुरा कि। ल
पहिला राइस पनि खाने।
चाइनिज स्टाइलले खाइदिनु नि त आज। कसले कसले खाइदिँदो रहेछ राइस, ए के अरे चाइनिज स्टाइलले, कोरियन स्टाइलले
राइस चाहिँ धेरै
एकदम।
सरप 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 खान्छ नि डन्ठाले हल्लाएर।
दिदीलाई नि
मलाई त फ्राइड राइस आउँदैछ त्यो पनि।
कि एकछिन त्यहीँ राख्नु, सेलाउँदैन नि त है।
न त्यहीँ होस्, सेलाउँछ। मलाई त फ्राइड राइस मगाएको छु।
एकछिन है बेला बल एउटा बलमा त्यो एउटा बोटको एक्स्ट्रा बोट गरिदिनु त बलमा
आमामामा यो उम्लेर सुपै सकिन आँट्छ है, सानो पार्नु पर्ला।
चलाउने डाडु कुन चाहिँ खाने बेला, कुन चाहिँ खाने स्पाइसी मिठो रहेछ
एकछिन न, एकछिन न,
उयो चिकन हाल्यो यहाँ
हाले नि।
आउँदैछ अरे।
अब ए हो र त, अनि फेरि सबै पाकिसक्यो अरू।
तपाईँ र म चाहिँ यही ठाउँमा
यो यतै राखौँ हौ, यहाँनिर यो छ नि, अब ठाउँ भएन, यहीँबाट तान्नु पऱ्यो।
थोरै चाहिने मैले होइन खानु
ऊ डेनिस बाबुलाई नै हालिदिनु। यो चाहिँ दामी
डन्ठाहरू ज्यादा आयो,
जस कोरियन
के आयो बेसी
फ्लेभर आउने क्या।
डन्ठाहरू ज्यादा भयो कि?
काँटा दिउँ, काँटा
ए ठिक छ, यो ठिक छ नि।
उयो
डन्ठाले खानु न,
पुरा मान्छेले हेरिरहेको छ, मलाई हँसाउँछ क्या मान्छे, अघि नै हाँसेर गयो एकजना।
नआएको कुरा सिक्ने त हो नि, हो किन अन्त सबै आउनै पर्छ भन्ने छैन नि।
म त यस्तो हान्छु
यो साग चाहिँ अनि हेला गरेको हामीले कि लास्टमा हाल्ने?
अहिले फेरि प्यालेटै हुन्छ भनेर
धेरै ओभर होला भनेर।
है त्यो पनि हो। चिकन पनि आइपुग्यो,
चिकन है चिकन सबै हालिदिने,
मेरो फ्राइड राइस पनि आइपुग्यो।
आधी आधी गर्ने
ल हुन्छ, यसमै एकछिन यहीँ साइडमा राख।
कस्तो तातो
ल मेरो फेभरेट है यो चाहिँ।
तातो भयो कि।
आधा यता आधा उता स्पाइसीमा लगाउनु नि। उतै लगाउनु अब धेरै सानो पारेर पकाउनु पर्छ यो त।
एटमा राख्ने क्या। यो नि हालिदिउँ, यो प्लेटहरू उता साइडमा राख्नु त।
कस्तो लाग्यो सर?
मैले झन् अघि चाइनिज सिस्टरले सरसर खाँदै थियो, तिमीले देखेन?
हो,
ल बुढो अन गर्नु त्यो,
अर्को अनि चपस्टिकले खानु पऱ्यो नि त गुरुङ सर।
तर मिठो रहेछ हौ।
अँ, मिठो रहेछ यहाँ चाहिँ, मिठो रहेछ होइन। हामी धेरै अगाडि नै आएको थियौँ यहाँ चाहिँ। यो फुच्चा फुच्ची बुढाहरू कोही नभएको बेला टाइममा आएको थियो। ल अब खाने बिस्तारै हामी चाहिँ। मेरो फ्राई राइस आएको छ, अब बिस्तारै खाने हो यो पनि। बाबु यो खाऊ बेन्चन, अलिअलि फ्राई राइस। एक बल सिधै हो अरे उहाँ।
राइस अनुसार यो त कसो अहिले भन्छ
स्टिकी राइस है यो।
यो त स्टिकर छैन रहेछ है, याद गर्नुभयो पक्का भयो।
बेसी ढाल्नुपर्छ क्या
होइन, स्टिकी राइसै छुट्टै हुन्छ।
अँ,
Jasmine rice,
यो फ्राई राइस पनि स्टिकी राइस नै रहेछ। यहाँ खाइरहेछु मैले। पानी खाने उता छ बाबा, हो त्यहाँ खाऊ। के भन्छु भने हजुरले?
तिमीले
राइस त्यो देख्दा यति देखेर सक्न आँट्यो त।
सक्नु आँट्यो। कति धेरै देखेको थियो अरे कि राइस, अहिले त सक्नु आँट्यो अरे। अन्त अनि
केही खाँदिनँ पो भन्दै हुन्थ्यो नि होइन? तिमीले अघि त्यहाँ तपाईँ गाडी पार्किङ गर्दाखेरि
ल बल्ल राइसको पालो आयो मेरो चाहिँ।
बल्ल अरे
बल्ल अरे थर्ड लट है यो भेनाको, होइन होइन हो थर्ड लट।
तिनचोटि थपिसक्यो है गुरुङले।
होइन हौ, व्हाइट राइस चाहिँ के
हामी त जहाँ गए पनि फेरि यस्तो छोडिदिउँ न।
अघि
हामी त यही
अघि त मिक्स हो नि त पुरै।
चाहिँ ब्राउन राइस
खाउँ कि यही खाउँ कि यही खाउँ कि, तर राइस चाहिँ खानै पर्छ।
लु हाल नुडल्स अर्को।
माम चाहिँ
म चिकन पाकिसकेको छ, अब हाल्दा तिमीलाई एक प्लेट पाकेको जस्तो लाग्छ।
र मैले नुडल पनि हालिदिएँ, आधी आधी गरेर हालिदिउँ।
साह्रो मिठो भयो। अनि तपाईँ त घरमा नि बर्गर त पड्काइवरी आएको होइन त?
केमा हाल्छौ? यसमा हाल्छौ?
घरमा त बर्गर पड्काइवरी आएको त।
अब इन्भिटेसन छ अब होइन, नखाँदा नि रिसाउँछ, त्यो हो नि त।
ल ल हाल, उतै हाल, सबै हाल कान्छी, त्यता स्पाइसीमै ए हो।
होइन प्लेटमा पनि हालिदिउँ न,
साग पनि हाल।
अँ हुँदैन हुँदैन, सबै खाइन्छ, बिस्तारै बिस्तारै खाने हो नि त।
धेरै पो हुन्छ के हो भाइ,
एकैचोटि लमरङ लमरङ खानुपर्छ भन्ने छैन कि, बिस्तारै
यो पक्षको
साग त हाल्यो कि छैन?
बिस्तारै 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 खाने हो नि त। अब यो पनि हाल्ने हो।
हालिदिइहाल न,
बहिनी थोरै नुन ल्याइदिनु न मलाई है।
हालिदिएँ।
ल हाल्नु
यसको अलिक उयो गर्नु त, हिट अलिक अन गर्नु ल।
होइन, बिस्तारै नै पाकोस् कान्छी, हिट भइरहेछ अलरेडी।
अब यो पनि
यता यता र
यहाँ त प्लेट त कति हो कति हो,
गुरुङ सरले फेरि चिल्लो देख्नै हुन्न,
यो नि खाने।
होइन
चिल्लो देख्यो कि गयो।
हजुर
यस्तो चिल्लो त देख्नै हुन्न, खोताली खोताली यतातिर पुगिहाल्छ।
तर भेनालाई पनि साह्रो साह्रो मनपर्छ है
चिल्लो बेसकन खान्छ नि कान्छी।
चिल्लो मसलाहरू।
होइन, मलाई यस्तो यो भन्नाले चिल्लो मसला भन्नाले नि मलाई चाहिँ अब यस्तो डिसहरूमा चाहिँ मनपर्छ।
यस्तो डिस होइन, तपाईँ खसीको बोसो कुखुराको बोसो जम्मै हो।
यो dish no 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 not like that. यो डिसमा, यस्तो डिसमा यतिको चिल्लो भएन भने फेरि यसको टेस्ट आउँदैन कि।
है। म चिकन चाहिँ चाख्दिहालौँ है, हो भन्दै
हो
हो चाखला
हो
अनि हो
हो नि त, नभन यस्तो चाहिँ यसको लागि बनाएको हुन्छ।
दामी
पाएको छ,
ल त बङ्गुरको तपाईँले बोसो फालेर मासु मासु मात्रै खानु त अनमिठो लाग्छ लाग्दैन?
हो है।
पाकेन
भयो भएन?
पाकिसकेको छ नि, म त अहिले खाँदिनँ, तर भरे भरेतिर खान्छु एउटा मात्रै, अहिले चाहिँ खाँदिनँ। चिकन चाहिँ सुप त खाइहालिन्छ नि, त्यो काँचो चिकन कुखुराको हालेको छ, जे पनि हुनसक्छ भरे।
काँचो छैन,
ब्रेस्ट हो, त्यो पनि स्लाइस गरेको के।
अन्त ब्रेस्ट त हो कि स्लाइस त गरेको छ कि, तर अघि भर्खर हालेको नि 10 मिनटमा कसरी पाक्छ हौ गुरुङे? खाऊ बाबा खाऊ। मान्छे त अनि टिनी नै भइसक्यो होला त धेरै खाएर।
एक बोल राइस और एक बोल थुक्पा।
अँ अबे होइन लु, दुई बोल तिन बोल हो के अरे।
योसँग फोर्थ हो भने सक्यो।
नुन हाल्ने तपाईँले हो।
अघि एकजनाले चाहिँ के भन्दै थियो नि कान्छी, म केही खाँदिनँ है भन्दै थियो। यहाँ हेर्नु नि,
भ्याइ नभ्याइ
यो हेर्नु बोटोको यो जुन चाहिँ हुन्छ नि, फर्स्टमा ल्याउँदा कस्तो थियो नि, पुरै भत्काइसकेर अब यो हेर्नु यहाँ हाम्रो म्यामले चाहिँ बाबा
मलाई चाहिँ फ्राइड राइस एकदम मनपर्छ है, फ्राइड राइस एकदम मनपर्छ।
मजाले खाँदैछ, एकदम मिठो, एकदम टेस्टी। बेन्चनले बल्ल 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 आँट आएर त्यसले उयो खाँदैछ।
बाबुले
भ्याइ नभ्याइ छ यहाँ।
कस्तो रहेछ
मैले स्पाइस चाहेको छुइनँ कि रहेछ नि त यो तातो है बेसी तातो रहेछ तर
मिठो छ। मैले नै सिधाएँ घाँटी यो चाहिँ।
मिठो। तर
यस्तो रेस्टुरेन्टमा आएर के चम्चीले खानु है, नराम्रो खायो है।
क्यामेरा तेर्साएपछि चाहिँ डन्ठाले खाने अरे, हेर्नु न। ए
यो लामो त झर्दैन नि त, त्यही भएर राखिराखेको
फुल कन्फिडेन्टमा होइन?
लामो चाहिँ झर्दैन भन्दैछ, हेर्नु त्यहाँ कस्तो बेहोरा नभएको है। दामी कतिचोटि भात थप्दै खाएको प्रभु, योसँग छचोटि होला।
ल यो चाहिँ चट्टै है।
अब चेन्ज गरी गरी
ठाउँ चेन्ज गरी गरी हो।
पठाउनु
अब यहाँ थियो अघि, अहिले यहाँ पुग्यो।
तपाईँ तिमीले त्यो भिडियो जोडेर लाउँछ नि थाहा छ। अस्ति हामीले खाएको जग्गामा तिन फोटो खाएको थियो होइन, आज फेरि खाएको बेलामा त्यही जोड्ने होला तिमीले होइन।
छ्या होइन है, म त कन्टिन्यू लगाइदिने हो। मेरो जेठाले चाहिँ उता फुटबल हेर्दैछ उहाँ टक्क बसेर।
अस्ति आएको बेलामा म यता बसेको थिएँ नि त, यता बसेको थिएँ कि अस्ति आएको बेलामा।
त्यो हाउडे है।
कपडा पनि यही लगाएर आउनुभएको थियो है।
यही लुगा हो, दुईचोटि आउनुभएको थियो सर। चिल्लो हाल्यो है भएभरको।
म पनि
ओइ चिल्लो खाने यता।
यहाँनिर चाहिँ अलिकति डिस्कस भइरहेछ, राइस स्टिकी बनाउनु लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरो। मलाई चाहिँ पुरा डागर आइरहेको छ क्या।
त्यस्तो स्टिकी भन्नाले स्टिकी चाहिँ होइन, अलिक फुर्रै थियो।
कुन चाहिँ
यो चाहिँ अलिक मोटो जापानिज टाइपको राइस के, नखाए पनि आउँछ नि त अहिले
जापानिज हो यो?
हो त नि, जापानिज राइस त हो।
जापानिज राइस।
हो जापानिज।
तर त्यस्तो स्टिकी भन्दा नि पुरै स्टिकी यस्तो च्याप च्याप टाइपको होइन क्या।
कस्तो खालको रहेछ यो चाहिँ?
तर खासमा चाहिँ त्यस्तै खाएर अब त मलमलै
यो चाहिँ लमजुङतिरको राइसलाई जापानिज कोरियन राइस।
अगाएन। अब त यहाँबाट अलिकति हिँड्दै जानुपर्छ। हिँड्दै पनि कसरी जाउँ भनेर दिमागमा सोचिरहेको,
कसरी हिँड्दैछौँ भनिरहेछ उहाँबाट,
दिमागमा आइसक्यो क्या कसरी हिँडेर जाने भनेर। तातो सुपले लट्ठेको अवस्था।
पुरै लट्ठेको छ अरे।
तपाईँ पनि लट्ठिनु भएछ है।
यता बाबा सबै यहाँनिर एकदम मेरो छोरा छोरी एकदमै सुतिसक्यो होइन।
दुर्गालाई पैसा आएको थियो, दुर्गालाई पैसा अहिले मान्छेलाई कल गरेँ, मान्छे
मामा यता बिजी छ, कान्छी मामा उता बिजी छ।
पिलरहरू देखाएको न, सबै उग्रेर
यो
फेरि यता मेरो मात्र छ, मैले खाएको होला, यता सबै यता आएको, मैले त यो मात्रै हो।
हो।
सबै हेर्नु नि, प्लेट खाएको हेर्नु नि, यहाँनिर के के चाहिँ खायो होला त अब है। यो ग्लास चाहिँ कम्ती छैन,
यो चाहिँ गुरुङले खाएको है, यता यो सबै यो मात्रै हो। मैले
तिमीले त खाँदै खाएन नि, उसलाई त मन पर्दैन, बेलुका फेरि त्यति खाँदैन नि त काइले।
बाबु यो दुर्गालाई
किन हाँस्छ सही भन्दाखेरि तिमीले हाँस्छ। अब फेरि अहिले मैले नभएको नभएको कति खायो भन्दाखेरि फेरि रिसाउँछ, फेरि
कसरी रिसाउँछ अरे भन्दा
रिस पनि फेरि हौडे हौडे के ताल तालमा बेतालको रिस
सही यो झिङ्गालाई ठ्याक्क दबाएर
ल सुप खानु त अलिकति
सुप खाने
अलिकति थोरै
तताइन्छ हल्का
तताइदिन्छ बाबुले।
स्पाइसी र अनि अलिकति यो के हो
तातो चिसो भइसक्यो होला।
यो चाहिँ है एकदम
त्यसै भयो
गर्दाखेरि पनि रेडी पुरा
धेरै खाएर। गुरुङ सर तपाईँलाई गाह्रो भयो होला, ल्याउनु म बोक्छु। बुइया बोक्छु क्या बुइया।
मैले किन बेसी खाएको थाहा छ? यही चिज देखेर।
अब यहाँदेखिको लगभग आधा घन्टा। अब ठमेलमा एकदमै उयो पार्किङ एकदम गाह्रो छ नि त। आया अटस मटस।
के नाक त सुकेछ तिम्रो, नाक त बन्द भएछ तिम्रो,
हजुर नाक बन्द भन्नुहोस् भएको छैन है अहिले, तात पानी धेरै।
खुलिएको होला।
होइन बन्द भएको छ।
मिस्का बिचरा नुनु गरे। आया
ल किनिदिनु नि त, ल यस्तो लगाउने भयो भन भन्दै हुनुहुन्छ। ल भरे फेरि पैसा जोड्नु चाहिँ मिल्दैन नि।
ए हो हजुर
पैसा किनिदिने किनिदिने सबै लास्टमा जोड्ने क्या, यति यति भन्दै,
हो, हिसाब त क्लियर हुनुपर्छ एक एक।
यति पैसा यति पैसा भन्दा भन्दै यति पैसा पुऱ्याइसक्यो। लाख नि फेरि हजार होइन, यति पुऱ्याइसक्यो।
अनि अनि सकिएन त, अनि जिन्दगी सकिगयो नि।
भलाइको जमाना छैन।
अस्ति खाइयो है यो सीताफल, मिठो सीताफल खाइसकेँ मैले त।
ए होइन,
ए एप्पल चाइनिज फुसी हो कि के हो?
यो कस्तो मिठो सही टमाटर होइन कि ऊ हलुवा बेतु कति हो त यसको?
अँ यो रातो टमाटर, ठुलो टमाटर ल 650 अरे।
होइन चाखौँ न कति क्या
चाख्ने एउटा मात्रै दिन्न, चाख्दै जाने, हामी केही खाएको छैनौँ त्यही भएर।
के खानु हुँदैन, सानो बच्चा चाहिँ।
दुईवटा राखिदिनु न।
हो केही नखाएको आएको हामी।
यो यो हाल्नु
बिचरा मेरो गुरुङ सर उहाँ पुगिसक्यो। आऊ एकछिन पर्खिनु न, टमाटर खानेहरू क्या, ठुलो खालको टमाटर, एकछिन पर्खिनु। यो सीताफल पनि मिठो हुँदो रहेछ नि,
आधा किलो बढी भयो।
कति भयो र दाइ यो?
300 रुपियाँ, 300 बाह्र भयो, 300 भयो।
होइन कि कति वेट कति भयो?
आधा किलो 500 ग्राम छ।
500 ग्राम अरे। यो सीताफल चाहिँ कसरी केजीको?
यो खाने 400 रुपियाँ।
400 रुपियाँ केजीको? ओहो
600 रुपियाँ दिनु अरे। मैले कसरी खाने चाख्छु म कस्तो हुँदो रहेछ।
यो मिठो छ बाबु, यो हो सीताफल मिठो हुन्छ।
म त अहिलेसम्म खाएको छैन यो। कसरी यो खाने?
यसलाई के भन्छ तपाईँले?
सरिफा।
सरिफा।
काठ कस्तो रहेछ एउटा?
मिठो रहेछ।
मिठो हुन्छ कान्छी।
डोलो छ है। यो चाहिँ हुन्छ कि मिठो। यसो एउटा काटौँ
ल त एउटा एउटै रहेछ तर
काटिदिन्न यो, चाख्दै जाउँ यो। यसको नाम चाहिँ के हो
काटौँ न
धुनुपर्छ कि
खास?
बस
हलुवा बेत हो क्या।
हलुवा बेत।
हलुवा बेत भन्छ, खुब मिठो हुन्छ। अस्ति पोखरामा खाएको पानी हालेर गरौँ न दाइ,
खानु मिल्छ बाबा। अन्त अनि अलिकति त्यो धुनु परिहाल्यो। सुँघ बाबा सुँघ।
सेम यसकै जस्तो फ्लेभर आउँदो रहेछ।
ए हो
मिठो हुँदो रहेछ यो। उ त्यो यहीँ ज्याकफ्रुट
ज्याक फ्रुट्स।
अनार त्यो दाइले पनि ठ्याक्कै राखेको छ। फेरि यहाँ पनि काटेर के उयो के सुन्तला ऊ
अम्बा पनि अनि आमामामा कत्रो कत्रो।
यो चाहिँ चाइनिज उ त्यो क्या दिदी, फुजी,
मजाले चाख्नु सबै
अँ फुजे है
चाइनिज फुजी रहेछ। हामीले चाहिँ माखाको फुजी भन्दै खान्छ नि।
तर मिठै हुन्छ हौ त्यो पनि है, मिठो हुन्छ।
यो पनि मिठो हुन्छ, त्यो लफाएको त्यो यो त मिठै हुन्थ्यो, त्यो लफा त्यही खान्थ्यो
अँ अन्त
लग्यो ल, म पठाइहालेँ, पठाइ एकैछिन पठाउ न। ल
हलुवा बेत अरे यो। ल
ए ल ल म मागिहालेँ ल 10 मिनट।
दुइटालाई ठ्याक्कै
ल यस्तो मिठो हुन्छ।
ठुलो।
यस्तो माया लाग्ने पाराको।
ल खाऊ छोरा, खाऊ छोरा, मेरो जेठालाई ल खाइदिउँ है अब यो।
Let's go.
लु हिँड, कस्तो रहेछ बाबा?
धन्यवाद।
मिठो रहेछ जेठा, दामी रहेछ नि त कान्छी यो है।
यस्तो दामी हुन्छ यो।
ल म चाहिँ यो चाहिँ फर्स्ट टाइम खाएको है, यो चाहिँ जोरेको रहेछ ठमेलमा खानुलाई। यसको कभर सबर सबै खाने हो यो रातो।
होइन होइन, खाने हो, फाइबर हो, हुन्छ दिदी।
मिठो गुलियो न गुलियो हुँदो रहेछ है यो, दामी दामी कान्छी।
पाइले पिए
चखाइदिनु पर्यो उता, अर्को कता गयो कुनै भारी बोकेर।
उतानिर हुनुहुन्छ, लाउनु न।
खानु न, कस्तो मिठो रहेछ, खानु न अलिकति एउटा।
मान्छेलाई मिठो नलागेको हो
औ भयो।
खानु के?
लागेन।
सबै गर्ने खानु चाहिँ नछोड्ने हामीले। अहिले भर्खर त्यत्रो टेबलभरि खाएर आएर मिठो लाग्यो तर
तिमी अचम्म लागिरहेको छ क्या, अचम्मै लाग्यो क्या मलाई।
अचम्म लाग्यो भन्दै आफू पनि मुख मिटाउने अचम्म छैन त। मान्छेहरू त कता गएछ यहाँ, भित्र गयो क्या? यहाँ त छैन त। म त सु लागेर सु गर्नु गएँ, मान्छे त छैन त यार। म नि पार्किङतिरै गएँ जस्तै छ। फेरि मलाई चाहिँ बेला बेला पिसाब पाइरहन्छ के टाइम टेबलमा। कता गयो गयो, यता रहेछन्। म चाहिँ माथि खोज्या खोज्या गर्छु। डेनिस बाबु र म सँगै गएर आएको। अँ सुन न, म ठ्याक्कै निक्लेँ, म नि मेलकैमा गएको नि त, किनभने फिमेलको ठ्याक्कै क्लोज भएर रहेछ के। अनि रिक्वेस्ट गरेर गएको नि ठ्याक्कै, ए तेरि